Hello everybody, hi, hello and नमस्ते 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 आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ च्यानल नेपालको युट्युब च्यानल। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
पहिला पहिला देखि यो गाउँमा चाहिँ खदाल।
दर्शक महानुभावहरू, विभिन्न समयमा फरक फरक खालको भिडियोहरू लिएर यहाँहरूलाई मनोरञ्जन दिँदै आइरहेका छौँ। त्यसै क्रममा आज पनि एउटा फरक विषयवस्तु अनि फरक लोकेसनमा नयाँ भिडियो लिएर यहाँहरूलाई मनोरञ्जन दिने आशा गर्दै एउटा भिडियो लिएर उपस्थित भएको छु।
एउटा अनि एउटा यहाँ घुमेको छैन। ए हजुर। अब म चाहिँ बुवा मेरी बास चाहिँ अहिले हल्का रमाइलो हेर्नु भएको छ कि छैन, कस्तो राजु मास्टरले पोथिरहेको गाउँ।
हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
अनि म यहाँ आएको कारण चाहिँ हाम्रो यो भिजिट वर्ष, हाम्रो यो वर्ष भिजिट वर्ष हो। नेपाल वर्षलाई यो 2020लाई भिजिट वर्ष भनेको छ, नेपाल सरकारले घोषणा गरेको छ। नेपाल सरकारले के सोचेर घोषणा गरेको भने हाम्रो देशमा विदेशमा बस्ने पाहुनाहरूलाई भित्राउँ, पर्यटक वर्ष बनाऊँ भनेर यो वर्षलाई राखेको हो।
हजुर।
अब हजुरले मलाई चाहिँ यहाँ पर्यटक भित्राउनलाई चाहिँ के के हाम्रो गाउँमा के के छ, यो गाउँमा राम्रा चिजहरू के के छन् भन्ने कुराहरू चाहिँ केही कुरा म सोध्छु, हजुरले भनिदिनु पर्छ।
हजुर।
जस्तै यहाँ तल मन्दिर पनि छ होइन, यो भर्खर बनेको मन्दिर, यो मन्दिरको यता इतिहास छ।
हजुर। हजुर।
अब भकुण्डे बेसीमा धेरै चिजहरू छन् जुन कुराहरू दर्शकलाई थाहा छैन, आम मान्छेलाई थाहा छैन।
हजुर। थाहा छैन।
यहाँ भकुण्डे बेसीमा यस्तो पनि छ भन्ने कुराहरू चाहिँ मेरो उद्देश्य के भने यहाँका कुरालाई चाहिँ टपक्क टिपेर लगेर देखाउनु।
हजुर। हजुर। हजुर।
त्यही भएर म चाहिँ हजुरको गाउँमा आएको। मलाई चाहिँ यहाँसम्म ल्याउन हाम्रो एसके दाहाल भन्ने हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको।
हजुर।
अनि हजुरबालाई एउटा सानो क्वेसन कस्तो खालको सोधेँ भने भकुण्डे बेसी कसरी रहन गयो होला, हजुरलाई केही थाहा छ र नाम?
यो सबै कुरा त इतिहास सबै हामीलाई पनि थाहा छैन हेर्नु।
ए हजुर हजुर
अघि भकुण्डे बेसी भन्ने ठाउँ चाहिँ यो भैरव कुण्डेमा
हजुर हजुर
अघि के थियो अरे भने खेत त्यहाँ, अनि धाप निक्लेर त्यहाँ कति 10-12 हल कति गोरु अनि रोपार लाठे ब्याडे बाउसे त्यो धापमा सलकै पारेर दुम्जा कुशेश्वर महादेव थानमा निक्ले अरे।
हजुर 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 हजुर
त्यो गजैली दहमा निक्ले।
हजुर हजुर हजुर
त्यो धाप भएपछि त्यो कुन्ना बन्यो, कुन्ना बन्यो। पछि हामीले त्यो कुन्ना बनेपछि पछि त्यहाँ खाँदाखेरि त्यो सबै कुन्ना त्यसै थियो। अहिले पछि सबैको सहयोगले गर्दा त्यो एउटा मन्दिर बनायो, मन्दिर बन्यो।
हजुर
त्यो मन्दिर बनिसकेपछि त्यो अघि कसका पालामा के थियो त्यहाँ त्यो खाँदाखेरि ठुल्ठुला टिममा चाहिँ त्यहाँ निक्ल्यो। अहिले पार्टी पौवा के थियो त्यहाँ, त्यस्तो निक्ल्यो।
हजुर हजुर।
त्यो भैरव कुण्डेबाट अनिखेरि भकुण्डे भएको नाम रहेको रे भन्ने सुनेको छ।
ए ए भनेपछि अहिलेसम्मको भनाइ चाहिँ त्यस्तो छ।
भैरव भनाइ चाहिँ त्यस्तो सुनेको छ हामीले।
हजुर हजुर। अनि मजाले गाई बस्तु पाल्नु भएको रहेछ।
भैरव कुण्डे।
ए अनि भैँसी पाल्नु भएको रहेछ, कतिवटा छन् भैँसी?
भैँसी तिनवटा छन्, माउ चाहिँ पाडा एउटा थोरै छ अलिक ठुलो, अनि पाडा तिनवटा।
ए ए थोरै भने चाहिँ केलाई अरे भयो? थोरै भने ए बाहिर जाने बेला भएकोलाई थोरै भन्छ।
त्यो अहिले बथान जाने बेला भएकोलाई हजुर
भनेको त्यो यस लैनो भने चाहिँ दुध दिनलाई भयो, थोरै भनेको अब बाहिर जाने बेलाकोलाई।
दिल्लीलाई भयो।
ए अनि बाख्राहरू पनि थुप्रै देखिरहेको छु, कुखुरा थुप्रै छन्। कतिवटा छन् बाख्रा?
बाख्रा त 15-16वटा होला।
15-16वटै छन्। अनि को को हुनुहुन्छ त घरमा यो पाल्नलाई चाहिँ तपाईँहरू?
घरमा बुहारी एउटा, बुढी एउटा, आफू एउटा, हजुर हुन्छ।
बुहारी एउटा, ए हजुर, तिनजनाले सबै धान्नु भएको है? ए त्यही त नि।
अनि नाति स्कुल जान्छ।
ए नाति छ एउटा।
हजुर।
ए छोराहरू चाहिँ?
अनि भाउजू हुनुहुन्छ, भाउजू केही गर्न सक्नुहुन्न।
ए हजुर, ए
छोराहरू एउटा सुर्खेतमा छ, कान्छो चाहिँ, जेठो चाहिँ गाडीमा छ।
हजुर हजुर। ए भनेपछि त गाउँमै बसेर पनि कमाइ त लगभग लगभग बाख्रा पाठाले पनि राम्रै गरेको छ, घर खर्च राम्रै चलेको छ।
अलिअलि गर्छ घर खर्च।
यो ब्याटको लागि ल्याएको हो क्या बिउलाई।
ए अब यिनीहरूसँगै यो वर्ष मजाले यस छैन, त्यसमा छैन। ए ल ल्याएर खानु पर्ने। यो भैँसीले हान्नु त हान्दैन नि है?
त्यसले चाहिँ यसो हप्किँदा जस्तो गर्छ,
ए यसले? ए
नथीमा समाएपछि
यो त खाएर अगाएर बस्नु।
त्यो मिसिनमा काटे हुन्छ, पिठो हालिदिनु।
पिठोहरू थोरै पिठो ल्याइदिनु न ल तपाईँले। पिठो ल्याउनु अनि म पिठो हालेर बल्ल खानु।
जय घाँस भन्छ क्या त्यसलाई।
ल ल ल। यो त पराल होइन?
पराल यहीँ काटेको।
पराल हो। पराल त ल्याउनु भयो, मै दिन्छु।
पराल यहीँ हुन्छ।
ए यसमा थपिदिनु पऱ्यो।
सिङ्ने चाहिँ छोला है।
ए पिठो
ए।
ल। पानी हालिदिनुपर्छ अलिअलि।
अलिअलि चिसो भएपछि पिठो टाँसिन्छ।
ए कति हालिदिनु? यो सबै हाल्ने हो कि अलिअलि हाल्ने हो?
नि।
ल ल
ल एकछिन अलिकति हाल्नु। ए च्याक च्याक नगरौँ त्यसके सर एकछिन।
पहिला त चिर्थेँ मैले, अहिले चाहिँ
मिल्छ।
होइन।
ऊ यहाँ ल्याइसक्यो बुढा।
मुढो त आइसक्यो। मथेको मिलेछ होइन बा? होइन, मैले पहिला पहिला मथेँ, अब त अहिले त अब उतातिर पाइँदैन यस्तो मोही पनि। अब यो मोही मथेपछि आमा मकै खानु पर्ने भयो, मकै
ल ल, म भुट्छु, ठिक पारिदिन्छु।
है। ल ल हजुर, अब मकै भुट्न थाल्नु, बाले घिउ झिक्नुहुन्छ अनि मोही र मकै झ्याम झ्याम खानुपर्छ। ल आज बा आमासँग बसेर। ल बा हेर्नु त, अब त भयो जस्तो लाग्यो।
भयो भयो भयो।
ल ल आउनुहोस्, ल अब झिक्नुहोस्, ल अब ल ल आउनुहोस्, हजुरले झिक्नुहोस्, मलाई यो आउँदैन झिक्नु।
राम्रो। यसरी गोडो।
दाउरा साउरा बोकेर मजाको गाउँ है। अब हामी एकछिनमा यहाँ बाले घिउ झिक्दै हुनुहुन्छ, घिउ झिकेपछि मोही र मकै झ्याप्प खानेछौँ। यहाँ आमा दाउरा लिन जानुभएको छ। बाख्रालाई चाहिँ चराउन लगभग लगभग सबै आउँछ। अब यहाँ आमाले यहाँ अब ट्याक्क लाएर मकै भुट्नुहुन्छ यता, म यहाँ दाउरा फुकिदिन्छु। ल अब स्टिल हाल्छ नि ऊ चाहिँ अफ गर है क्यामेरा। बढी निस्किन्छ।
अझ बढी निस्किन्छ।
कति 2 महिना आउँछ बा?
आउँदैन, एक मानो हुन्छ पदार्थ।
एक महिना भनेको दिनमा त 30 महिना हुन्छ।
एक किलो सिस्टम मानसित हुन्छ बा भित्र।
ल ल यहाँ अब यताको पनि लियो त्यताको पनि लियो। एसके अनि बिचमा इन्ट्री गर्दा नि हुन्छ है। लोकल दाल हामी पहिला पहिला बच्चामा हुँदाखेरि हजुरआमाले लोकल दाल जिम्मुले झानेर बडे मानको डाडु हुन्थ्यो, डाडुमा घिउ हालेर ज्वाइँ पारेर चाहिँ यो लोकल दाल, कालो दाल एकछिन मात्रै भन्छौँ यार।